मेरो कविताको शीर्षक छ हे आदिकवि। चुन्डी रम्बाको माटोबाट जन्मेको थियौ, आदिकवि भानुभक्त नामले चिन्यौ। संस्कृतको रामायणलाई नेपाली बनाइदियौ, अक्षर अक्षरमा माया भरिदियौ। आफ्नो भाषा आफै लेखौँ भन्ने पाठ सिकायौ। आफ्नो भाषा आफै लेखौँ भन्ने पाठ सिकायौ, गाउँ गाउँमा रामकथा सुनायौ। अज्ञानताले सुतेको समाजलाई जोगाउनु भयो, हजुरले गर्दा 100 अक्षर पढ्ने भए, अक्षर ज्ञानले आफू ठगिएको बुझ्ने भए। तिमी निडर, क्रोधी, सहनशील थियौ, कठोर स्वाभिमानी, सरल स्वभावको थियौ। सरल र मिठो भाषामा कविता लेख्थ्यौ। नेपाली भाषा संसारको अमर स्तम्भ थियो। घाँसी, बधु, शिक्षा, भक्तमाला जस्ता रचना दियो। बालकदेखि वृद्धसम्म सबैलाई बुझ्ने गरी लेखिदियो। भारत मात्र होइन, भारत मात्र होइन, नेपाल मात्र होइन, विदेशका नेपालीहरूसम्म प्रभाव पार्यो। तिम्रो लेखनीले सिङ्गो नेपाली जातिलाई जोड्यो। तिम्रो लेखनीले सिङ्गो नेपाली, भारतीय नेपालीलाई पनि जोड्यो। आज भानु जयन्तीको समारोह मनाउँछौँ हामी। एउटा संस्कार बन्यो, परम्परा बन्यो। भानु भनेको ज्योति हो, भानु भनेको ज्योति हो देशलाई जोगाउने। भानु भनेको चेतना हो जातित्वलाई उठाउने। भानु भनेको ज्योति हो देशलाई जोगाउने। भानु भनेको चेतना हो जातित्वलाई उठाउने। तिमी गयौ तर लेखनी बाँचिरह्यो। तिमी गयौ तर लेखनी बाँचिरह्यो। आज पनि हर भारतीय नेपालीको मा तिम्रो वचन छ। संस्कार, संस्कृति, वेशभूषा, पहिरन सिकायौ, एउटा माला बनाइदियौ। तिमी गयौ तर लेखनी बाँचिरह्यो। आज पनि हरेक भारतीय नेपालीको मुखमा तिम्रो वचन छ, संस्कार, संस्कृति छ, वेशभूषा, पहिरन सिकायौ, एउटा मालामा हामीलाई बाँधिदियौ। हे विश्वकवि, हामी, हे भानु, हाम्रो श्रद्धा छ भानु तिमीलाई। हे आदिकवि, तिमी नभए हाम्रो भाषा अधुरो हुन्थ्यो। हे आदिकवि, तिमी नभए हाम्रो भाषा अधुरो हुन्थ्यो र तिम्रो कारणले नेपाली भाषा पूर्ण हुन्छ। धन्यवाद।